एकता जिन्दाबाद। बकौता अनुदान भुक्तानी गर। किसान मार्न पाइँदैन।
किसानहरूलाई केन्द्रित कार्यक्रम ल्याउनुपर्छ, न कि किसानहरूलाई चाहिँ थप पीडा दिने काम गर्ने। यसतर्फ सरकारको ध्यान जाओस्।
कारखाना मालिकहरूसँग सङ्घर्ष गर्नुपर्ने उचित मूल्य र भुक्तानीको निम्ति, कहिले सरकारसँग पाइरहेको अनुदान कटौती गरेर गरिएको अन्यायको विरुद्ध सङ्घर्ष गर्नुपर्ने। अब एक दिन पनि उखु किसानहरूलाई यो विरोध र धरनाको कार्यक्रममा बस्नुपर्ने स्थिति अन्त्य गर्नु पर्यो। पहिला जत्तिकै 70 रुपियाँ प्रति क्विन्टल अनुदान दिने घोषणा गरेर त्यसलाई तुरुन्तै भुक्तानीको व्यवस्था मिलाउन म जोरदार माग गर्न चाहन्छु।
किसानहरूको माग पुरा गर्नको निम्ति यो कसैले छेकेको छैन। हामीले हातले हुन्छ कि खुट्टाले हुन्छ कि के गरे हुन्छ त्यसमा हामी समर्थन गर्छौँ, तर किसानको माग पुरा गर।
भइराखेको, आइराखेको, दिइराखेकोलाई कटौती गर्न त हुँदै हुँदैन थियो, तर उहाँहरूले के कारणले किन कटौती गर्नुभयो? अब हामी चुप लाग्दैनौँ। यसरी कृषकहरूलाई दुःख दिनु भनेको हामीले दुःख पाउनु हो। हाम्रा नेताहरूले कहाँ कहाँ हुनुहुन्छ सुन्नुहोस्।
उखु किसान एकता जिन्दाबाद। बकौता अनुदान भुक्तानी गर। किसान एकता जिन्दाबाद। किसान मार्न पाइँदैन। उखु किसानको एकता जिन्दाबाद। हाम्रो आन्दोलन जारी छ।
जुन विषयलाई लिएर उखु किसानहरू यहाँ सङ्घर्षमा आउनु पर्यो, त्यो चाहिँ अत्यन्तै विचित्रको स्थिति सिर्जना गरिएको छ। अनुदान चाहिँ 70 रुपियाँ दिइराखिएकै थियो, अब त्यो अनुदानलाई 81 आधा घटाएर 35मा झारियो। त्यस कारण नयाँ माग लिएर पनि उहाँहरू आउनु भएको छैन। यो त सरकारले सिर्जना गरेको समस्या भयो। त्यस कारणले यस प्रकारको समस्या सिर्जना गरेर किसानलाई दुःख दिने काम गर्नुहुन्न। तत्काल पहिला जति छ त्यति नै अनुदान सरकारले घोषणा गर्नु पर्यो र घोषणा गरेर मात्र होइन, तत्काल भुक्तानी पनि दिनु पर्यो भन्ने मेरो कुरा हो। जहाँसम्म समग्र किसानको कुरा हो, नेपालमा किसानहरूलाई हामीले प्रोत्साहित नगरिकन, कृषि व्यवसायलाई अझ बढी फस्टाउने दिशातिर नलगिकन नेपालको सामाजिक आर्थिक रूपान्तरणले फड्को मार्न सक्दैन। कृषि व्यवसाय नै सबै हो मैले भन्न खोजेको होइन। सेवा क्षेत्र र अन्य धेरै क्षेत्रहरूको हामीले विकास गर्नु छ समृद्धिको प्रक्रियालाई तीव्र पार्नको निम्ति। तर अहिले पनि 60% जनसङ्ख्या जो कृषिमा आश्रित छन्, उनीहरूलाई हामीले सरकारको तर्फबाट उपयुक्त सुविधा दिने र उपयुक्त ढङ्गले सम्बोधन गर्ने काम नगर्दासम्म नेपालको विकास र समृद्धिको कुरा कुराका कुरा हुन्छन्। त्यसैले किसानहरूलाई केन्द्रित कार्यक्रम ल्याउनुपर्छ, न कि किसानहरूलाई चाहिँ थप पीडा दिने काम गर्ने। यसतर्फ सरकारको ध्यान जाओस्, म विशेष अनुरोध गर्न चाहन्छु।
प्रतिपक्षमा हुँदा मात्रै समस्या अलिक छिटो देखिने, सत्ता पक्षमा हुँदा तपाईँहरू पनि हुनुहुन्थ्यो, त्यति बेला पनि समस्या किसानहरूका हुन्थे, विशेष गरी उखु किसानका पनि हुन्थे। अहिले अलिक छिटो देखिने किन होला यस्तो मान्ने?
त्यस्तो होइन, त्यो कुरा म सहमत छैन। यो अहिलेकै मुद्दाको कुरा गर्नुहुन्छ भने हामीले त 70 रुपियाँ दिइराखेको हो नि। हामीले 70 रुपियाँ दिइराखेको घटाइदियो, यो सरकारले 35मा पुर्याइदियो। त्यस कारण त्यसको निम्ति पनि जिम्मेवारी हामीले लिन त मिलेन होइन। त्यस कारणले यो त अहिलेको सरकारले गरे हो। जुन जुन कुरामा हामीले चाहिँ हिजोको परिस्थितिमा यो गर्नुभएको थियो नि त भन्नुहुन्छ, त्यहाँ हामी छलफल गर्न तयार छौँ। तर यो त
माग एउटा मात्र छैन, अरू तमाम मागहरू पनि छ, विभिन्न पहिलेदेखि उठाइरहेका मागहरू पनि उठाइरहनु भएको छ।
मुख्य अहिलेको केन्द्रीय माग उहाँहरूको त्यही हो, घटाएको अनुदान घटाउनु भएन र त्यसको भुक्तानी छिटो दिनु पर्यो भन्ने। अरू कुराको हकमा पनि हामीले जहिले पनि सकारात्मक दृष्टिकोण अपनाएर, चाहे चिनी कारखानाका मालिकहरूसँगको वार्तामा होस्, हामीले त्यो सङ्घर्षमा पनि पहल कदमी गरेर सरकारमा हुँदा पनि सरकारमा नहुँदा पनि एकचोटि मात्रै सङ्घर्ष गर्नु परेको छैन उहाँहरूले होइन। त्यस कारणले त्यो स्थिति अन्त गर्न पनि हामीले भूमिका खेलेकै हौँ। हामी इमान्दारीपूर्वक भन्छौँ, नेपालको किसानहरूको हितका निम्ति, नेपालको कृषिलाई एउटा कृषि क्रान्तिको प्रक्रियाबाट अगाडि बढाउनका निम्ति हाम्रो तर्फबाट सत्तामा भए पनि बाहिर रहे पनि सम्पूर्ण कोसिस हुन्छ।
अब त्यो भूमिको कुरा गरौँ, भूमिका विषयमा प्रश्न उठिरहेका छन्, के गर्नुपर्छ, यो अवस्था किन आयो होला मान्यज्यू? हामीले संविधान संशोधन गरे त्यो भूमि नक्सा इन्डियालाई चाइनालाई चुच्चे नक्सा बुझाउँदा पनि फेरि इन्डियाले हामीलाई व्यापार सम्झौता हाम्रो अनुमति।
बिना चाहिँ यस्तो किन गरिरहेको छ मान्यज्यू?
यो त स्पष्ट छ, नेपालको भूमि हो लिम्पुवाद्वारा कालापानी र लिपुलेख, त्यसमा कुनै विवाद छैन।
हजुर
ऐतिहासिक तथ्य प्रमाणहरूको आधारमा नेपालले त्यो कुरा प्रष्ट रूपमा राखेको छ, भारत सामु पनि राखेको छ। तर भारतले त्यसलाई सहज स्वीकार गर्नुको सट्टा यो विषयमा छलफल गरौँ, यो विवादको विषय भयो, अहिलेलाई विवादको एजेन्डामा राखौँ भनेर परराष्ट्र सचिव स्तरको संयन्त्रमा यसबारेमा छलफल गर्नुहोस्, सीमा विवाद समाधान गरौँ भन्ने कुरामा कमसेकम यति कुरामा सहमति जनाएको छ। तर त्यो परराष्ट्र सचिव स्तरको संयन्त्रको बैठक कहिले नराख्ने, यो तथ्य प्रमाणको आधारमा छलफल गरेर निष्कर्ष ननिकाल्ने जो काम भएको छ त्यो अत्यन्त दुःखद हो। र त्यसै बिचमा चीन समेतको संलग्नतामा भारत चीनको व्यापार लिपुलेख भएर गर्ने जो सहमति भएको छ त्यो चाहिँ सरासर नेपालको सार्वभौमिकतामाथिको अपमान हो। नेपाललाई जानकारी बिना, नेपालको संलग्नता बिना र नेपालको सहभागिता बिना यस प्रकारको निर्णय हुनु दुःखद हो र नेपालले आफ्नो सार्वभौमिकताको अपमान हुने गरी गरेको यस प्रकारको निर्णयप्रति आपत्ति प्रकट गर्छ। र हामी अहिले पनि आह्वान गर्छौँ मूलत भारतलाई पहिले कि यो विवादको समाधान गरौँ। यो विवाद हाम्रो लागि होइन, तपाईँहरूले सिर्जना गर्नुको विवाद हो। हाम्रो लागि त तथ्य प्रमाणहरूले प्रष्ट भनेको छ, भनिराखेका छौँ। तपाईँहरूसँग तथ्य प्रमाण छ भने राखौँ, छलफल गरौँ र निष्कर्षमा पुगौँ। त्यो वार्ता छिटो गर्नु पर्यो र कूटनीतिक माध्यमबाट यसको समाधान गर्नु पर्यो भनिरहेका छौँ।
प्रधानमन्त्रीले भारत भ्रमण गर्न हुन्छ कि हुँदैन? अब विभिन्न किसिमका बहसहरू भइरहेका छन्,
म हुन्न भन्ने पक्षमा छैन, हुन्न भन्ने पक्षमा छैन।
भ्रमण गर्नुपर्छ।
भारत भ्रमणमा प्रधानमन्त्रीलाई आमन्त्रण भएको छ भने भ्रमण गर्ने हो। चीन पनि जाँदै हुनुहुन्छ, त्यहाँ पनि जाने हो। दुवै देशको सरकार प्रमुखहरूसँग आफ्नो राष्ट्रिय सार्वभौमिकता र भौगोलिक अखण्डताको पक्षमा दृढतापूर्वक कुरा राख्ने हो र समाधानको निम्ति प्रयत्न गर्ने। धन्यवाद।
राष्ट्रिय एकता गर्ने फेरि सम्भावना छ यो विषयमा, फेरि सबै दलहरू एक ठाउँमा आउने अस्ति नै।
अब सबैको अभिव्यक्ति तपाईँले सुन्नु भएको छ, सबै समानै धारणा कमसेकम बाहिर आएको छ, तर भित्रदेखि नै एकताबद्ध भएर हामीले आफ्नो देशको राष्ट्रिय सार्वभौमिकता र भौगोलिक अखण्डताको पक्षमा उभिनु पर्यो र व्यवहारमा त्यसलाई आफ्नो भूमि प्राप्त गर्ने बिन्दुमा पुर्याउनु।
हस्, धन्यवाद, धन्यवाद।
उखु उत्पादक महासङ्घ नेपालद्वारा आयोजित यस धरना तथा विरोध कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण उखु किसान दाजुभाइ दिदीबहिनीहरू, यहाँ उपस्थित हुनुभएका उखु किसान उखु उत्पादक महासङ्घका पदाधिकारी तथा नेता साथीहरू र ऐक्यबद्धता जनाउन आउनुभएका विभिन्न राजनीतिक पार्टीका नेता, माननीय सदस्यहरू, सबैलाई हार्दिक अभिवादन नमस्कार छ। म सबभन्दा पहिले उखु उत्पादक महासङ्घ नेपालले फेरि यो सडकमा आफ्नो हक अधिकारको निम्ति सङ्घर्ष गर्न आउनुपर्ने जो बाध्यात्मक स्थिति पैदा भयो त्यसप्रति दुःख व्यक्त गर्न चाहन्छु र उहाँहरूको माग जो जायज छ त्यो मागलाई छिटोभन्दा छिटो पुरा गर्न सरकारसँग माग गर्न चाहन्छु। उहाँहरूले कहिले फ्याक्ट्री मालिकहरूसँग, कारखाना मालिकहरूसँग सङ्घर्ष गर्नुपर्ने उचित मूल्य र भुक्तानीको निम्ति, कहिले सरकारसँग पाइरहेको अनुदान कटौती गरेर गरिएको अन्यायको विरुद्ध सङ्घर्ष गर्नुपर्ने जो स्थिति सिर्जना भएको छ त्यो साह्रै नै पीडादायी छ। उखु किसानहरूले पहिला फ्याक्ट्री मालिकहरूले, चिनी कारखाना मालिकहरूले दिएको पीडाको विरुद्ध सङ्घर्ष गर्दा त्यसको पक्षमा पनि हामी तपाईँहरूको साथमा थियौँ। आज तपाईँहरूले पाइराखेको जस्तो हाम्रै सरकारले 70 रुपियाँ प्रति क्विन्टल जो अनुदान दिइराखेको थियो, आज अनावश्यक रूपमा त्यसलाई 35 रुपियाँमा जो झार्ने काम भएको छ, त्यो अन्यायको विरुद्धको यो सङ्घर्षमा पनि म तपाईँहरूसँग छु। हाम्रो पार्टी नेकपा माओवादी केन्द्र तपाईँहरूसँग छ र हामी ऐक्यबद्धता प्रकट गर्न चाहन्छौँ। हामीले किसानहरूलाई जहिले पनि प्राथमिकता दिनुको सट्टा भाषणमा प्राथमिकता दिने, व्यवहारमा शोषण उत्पीडन गर्ने, अन्याय गर्ने काम जो हुँदै आइराखेको छ त्यसको विरुद्धमा सङ्घर्ष गर्दै आइराखेका छौँ। र तपाईँहरू आफै अहिले उखु उत्पादक महासङ्घको तर्फबाट जो अहिले सङ्घर्षमा आउनुभएको छ त्यो सङ्घर्षलाई सफल पार्न हाम्रो तर्फबाट सम्पूर्ण साथ र सहयोग हुने विश्वास म तपाईँहरूलाई दिलाउन चाहन्छु। सरकारलाई म भन्न चाहन्छु, कृषि मन्त्रीज्यूलाई, त्यस्तै अर्थमन्त्रीज्यूलाई र प्रधानमन्त्रीज्यूलाई, यहाँ धेरै दिन, अब एक दिन पनि उखु किसानहरूलाई यो विरोध र धरनाको कार्यक्रममा बस्नुपर्ने स्थिति अन्त्य गर्नु पर्यो। छिटोभन्दा छिटो यथावत पहिला जत्तिकै 70 रुपियाँ प्रति क्विन्टल अनुदान दिने घोषणा गरेर त्यसलाई तुरुन्तै भुक्तानीको व्यवस्था मिलाउन म जोरदार माग गर्न चाहन्छु। र साथसाथै उखुको न्यूनतम मूल्यलाई पनि वृद्धि गर्नुपर्ने आवश्यकता छ, त्यसतिर पनि सरकारको विशेष ध्यान जाओस्। हामीले बारम्बार नेपाल कृषि प्रधान देशको कुराकानी गर्छौँ र किसानहरूलाई प्राथमिकता दिने, प्रोत्साहित गर्ने कुराकानी गर्छौँ, तर त्यसमा हरेक पटक समस्या उत्पादन गर्ने र किसानहरूलाई राहतको सट्टा अन्याय गर्ने काम जो स्थिति बनिराखेको छ त्यसको अन्त्य हुनुपर्छ। त्यसैले म तपाईँहरूलाई के भन्न चाहन्छु भने, तपाईँहरूले यसरी राजधानीमा सिंहदरबारको अगाडि आएर पाइरहेको अनुदान हाम्रो काटियो, अनुदानको वृद्धि पहिला जस्तै गरी होस् र भुक्तानी पाइयोस् भन्नुपर्ने स्थितिको अन्त्य गर्नुपर्छ। सधैँ किन दुःख दिने? त्यसै कारणले गर्दाखेरि म धेरै कुरा भन्न चाहन्न। यो उखु उत्पादक महासङ्घले राखेको उखु किसानहरूको माग जायज छन्, त्यो नयाँ माग पनि छैन। पहिला दिइरहेको अनुदान कटौती नगरियोस्, अनुदान पूर्ववत रूपमा कायम गरियोस् र त्यो अनुदानको भुक्तानी तुरुन्त दिइयोस् भन्ने केन्द्रीय माग देखिन्छ अहिले। त्यो पुरा गर्नुपर्छ। सरकारले पुरा किन नगर्ने? सरकारले तुरुन्तै सम्बोधन किन नगर्ने? अलि दिन घाममा राखिदिउँ भन्ने ढङ्गले सोच्न त मिलेन। त्यस कारणले गर्दाखेरि तत्काल तुरुन्तै उखु किसानहरूको माग पुरा गर्न म अपिल गर्न चाहन्छु, माग गर्न चाहन्छु र त्यसको निम्ति आवश्यक दबाब र सङ्घर्षका कार्यक्रमहरूमा पर्यो भने अझ सक्रियतापूर्वक सहभागिता हुने विश्वास पनि दिलाउँदै म तपाईँहरूसँग बिदा हुन्छु। धन्यवाद।
किसानहरूको माग पुरा गर्नको निम्ति यो कसैले छेकेको छैन। यतिखेर म नेकपा माओवादी पार्टीको प्रतिनिधि सभाको सदस्य हो र तर म कृषि समितिमा पनि छु र किसान सङ्गठनमा आबद्ध पनि छु र किसान वर्गबाट पनि म त्यहाँ प्रतिनिधित्व गर्छु। तर हामीले कृषि प्रधान देश र कृषिबाट नै यो देशलाई एउटा समृद्धि गर्नुपर्छ भनेर हामीले हिजो विगत लामो समयदेखि भूमिगत आन्दोलनदेखि अहिलेको यो शान्तिपूर्ण आन्दोलनसम्म र यो नीति निर्माण तहसम्म हामी पुगिसकेका छौँ। तर किसानहरूको माग जहाँको त्यही छ। कुरा गरेर हामी थाक्दैनौँ। हामी आलो पालो गरेर मन्त्री बन्छौँ, सांसद बन्छौँ, तर किसानको माग जहाँको त्यही भइरहेको छ भन्ने बेलामा हामीले यहाँ राजनीति छैन, यहाँ पार्टी छैन, यति छ भने समग्र किसान छ भन्छौँ, तर फेरि पनि त्यही किसान वर्गका नेता अहिले नेपाली काङ्ग्रेसबाट जो प्रतिनिधित्व गर्ने कृषि मन्त्री हुनुहुन्छ, तर उहाँले पनि यो माग पुरा गर्छु, जाहेर छ, ऐक्यबद्धता छ भन्छ, तर छेक्यो केले? कसले छेक्यो?
किसानहरूको माग पुरा गर्नको निम्ति किन छेक्यो? जसले लिए पनि हुन्छ, माओवादीले लिए पनि हुन्छ, एमाले लिए पनि हुन्छ, काङ्ग्रेसले लिए पनि हुन्छ, तर जसले लिए पनि किसानको माग पुरा गर्नु पर्यो। किसानको माग जायज छ, किसानको माग पुरा गर्नको निम्ति कसले छेक्यो? आज किसान वर्गको नेतृत्व गरेर जो मन्त्री बन्नुभएको छ, नेपाली काङ्ग्रेसको जो मन्त्री हुनुहुन्छ, तर उहाँहरू जहिले पनि हामी जायज माग पुरा गर्छु भन्नुहुन्छ, तर कसले छेक्यो? यतिखेर नेकपा माओवादी प्रतिपक्षमा छ, तर प्रतिपक्षमा भएको भएर माओवादीले छेकेको छैन। हामीले हातले हुन्छ कि खुट्टाले हुन्छ कि के गरे हुन्छ, त्यसमा हामी समर्थन गर्छौँ, तर किसानको माग पुरा गर, छिटो पुरा गर। नेतृत्व गरेर मात्रै हुँदैन, मन्त्री भएर झन्डा हल्लाएर मात्रै हुँदैन, पुरा गर्छु भनेर सेम्फिटिक लिएर मात्रै हुँदैन, तर हामीले त किसानको लागि, किसान वर्गको लागि बलिदान दिएर आएको, तर हामी कहिले पनि किसानको मुद्दामा रिजर्भेसन राख्दैनौँ, सम्झौता गर्दैनौँ, तर किसानको माग पुरा गर, पुरा गर्नुपर्छ र पुरा गर्नको निम्ति चाहे सदनमा होस्, चाहे समितिमा होस्, चाहे यो सडकमा होस्, हामी बलिदान दिन तयार छु र तपाईँहरूको समस्या पुरा गर्नको निम्ति निरन्तर लडिरहने प्रतिबद्धता जाहेर गर्दै अहिलेको सरकारसँग, अहिलेको मन्त्रीसँग पनि हामी त्यो कृषि समितिमा छौँ। जहिले पनि पैसा छैन, कर्मचारी छैन र हामीलाई हेला गर। आज 2/3 सरकार छ, तर कृषिलाई बजेट छुटाउँदैन। कसले छेक्यो? कसले रोक्यो? माओवादीले रोक्यो? किसान दाजुभाइहरू रोक्या छैन, तर आफै विभेद गर्दै हुनुहुन्छ। यो विभेदको लागि तपाईँहरू सबैलाई चिनेर तपाईँहरूले खबरदारी गर्नुहोला र हामी त्यसमा सचेत छौँ, सजग छौँ, किसानको माग पुरा गर्नको निम्ति तत्पर छौँ। तपाईँहरू सदनमा आउनुहोस्, समितिमा आउनुहोस् र आइराख्नु भएको छ, तर कुराको लागि कुरा छ, छैन। अस्ति मात्रै यो उखु किसानहरूको मात्रै होइन, थुप्रै किसानहरूको माग जो जायज छन् उठाइरहेको छ, देखिराख्नु भएको छ। सदन र सडक के अरे सदन र समितिमा व्यापक छलफल हुन्छ, तर फेरि पनि सीमित वर्गको हुने खानेको र विभिन्न यो चाहिँ के अरे प्राविधिक कठिनाइहरू, कानुनी कठिनाइ देखाएर यथावत राखिरहेको छ। त्यसको लागि सबै किसानहरू जागरण हुनु नेकपा माओवादीको तर्फबाट र किसानको प्रतिनिधित्व गरेको ठाउँबाट सधैँभरि किसानहरूको हक हितको लागि तत्पर छु भन्ने प्रतिबद्धता गर्दै तपाईँहरूको आन्दोलन सदाबार पुरा होस् र एकबद्धता जनाउँदै बिदा हुन्छु। हस्त अभिवादन।
उखु कृषक आन्दोलनमा आउनुभएका सम्पूर्ण कृषक दाजुभाइ र कृषक नेताज्यू, कृषक आन्दोलनकारीज्यूहरूमा सर्वप्रथम र त्यस्तै हाम्रा पूर्व मन्त्री माओवादीका यहाँ मैले अगाडि बसेका धेरैजना मैले नेता धेरै नेताहरू देखेको छु। अहिले भर्खर बोलेर जाने पनि उहाँ पनि हाम्रो प्रतिनिधि सभाको माननीय नै हुनुहुन्छ। र म तपाईँहरूसँग धेरै बोल्ने काम छैन यहाँ। हामीले बोलेर केही हुँदैन, हामीले काम गरेर देखाउनुपर्छ। काम गरेपछि त्यसै बोल्छ। त्यसकारण हामीले यो आन्दोलन जुन आउनुभएको छ र आन्दोलनकारीहरू यहाँ र उहाँहरूको माग कसरी सम्बोधन हुन्छ र उहाँहरूको माग कसरी पुरा गर्न सक्छौँ, हामी एकबद्धता भएर एक यो पार्टी त्यो पार्टी नै, म मेरो पार्टीबाट यो गर्छु, म तिम्रो त्यो पार्टीबाट यो नै, म कृषक भएर, म एउटा आन्दोलनकारी भएर मेरो माग कसरी पुरा गर्नुपर्छ भन्नेतिर हामी एउटा नेता नभएर कृषक भएर लागौँ र हामी कृषक भएर आन्दोलनकारी भएर पीडित भएर गयौँ भने हामीले धेरै कुरा गर्न सक्दछौँ। तर हामीले भाषणमा यो पार्टीलाई गाली गर्ने, त्यो पार्टीलाई गाली गर्ने, यहाँ कृषक दाजुभाइहरू आउनुभएको छ, विभिन्न पार्टीका हुनुहुन्छ, कोहीलाई आफ्नो पार्टीको नेताहरूले बोल्दा खुसी लाग्ला, कोहीलाई दुःख लाग्ला। त्यसकारण पार्टीको कुरा अहिलेको विषय के हो, हामी केमा आधारित भएर बोल्नुपर्छ र हामीले कहाँ कहाँ उहाँको माग पुरा गर्नलाई हामी कहाँ कहाँ जानुपर्छ, के के गर्नुपर्छ। उहाँहरूले सडक तताउनु भएको छ भने हामी सदन तताम। हामी दुईजना माननीय त यहाँ नै छौँ। हामीले किनभने सदन नतताइकन केही हुँदैन रहेछ। अब एउटा उखानै छ, आफ्नो आमाले बच्चालाई त रुएर दुध नमागिकन हामी आमाले बच्चालाई दुध खुवाउन बिर्सिन्छौँ भने अब यस्तो कुराहरू त नेताहरूले बिर्सिनु नहुने कुरा हो। यो भइराखेको, आइराखेको, दिइराखेकोलाई कटौती गर्न त हुँदै हुँदैन थियो, तर उहाँहरूले के कारणले किन कटौती गर्नुभयो? अब हामी चुप लाग्दैनौँ। हाम्रो जुन हामीले पाएको छ अनुदान, त्यो अनुदान हामी एकबद्धता भएर हामी माननीयहरू जस्तो बिना माननीय हुनुहुन्छ, म कङ्ग्रेस पार्टीको हुँ, मेरो माननीयहरू पनि हुनुहुन्छ। हामी सत्तामा हुने बित्तिकै सधैँभरि हामीले गलतै गलत गर्ने, सत्ता बाहिर भएपछि चाहिँ सबै ठिक हुने, यो चाहिँ गलत हो। यो बोल्ने बोलाइ पनि गलत हो, यो सोचाइ पनि गलत हो। र यस्तो आन्दोलनमा हामीले एकबद्धता देखाउनु पर्छ र कसैको यहाँ विरोध गर्ने होइन। हामी हातमालो गरेर जाउँ, कहाँ जाँदाखेरि कृषकहरूको माग पुरा हुन्छ हामी त्यो ठाउँमा जाउँ, कराउनु पर्छ कि लड्नु पर्छ कि हामी केमा कमी छौँ। हामी पनि किसान हौँ। हामीलाई किसानहरूले दुःख गरेर 24 घन्टा घाम पानी नभनिकन उहाँहरूले दुःख गरेर उब्जाएको चिज अहिले हामीले खाएर, हामीले बेचेर हामी केही निर्वाह गरिराखेका छौँ, हाम्रो परिवार पालेका छौँ, हाम्रो समाजलाई राम्रो बनाएका छौँ, समाजलाई सहयोग गरिरहेका छौँ भने हामीलाई योभन्दा ठुलो घाटा के हुन्छ? हामीलाई यसरी कृषकहरूलाई दुःख दिनु भनेको हामीले दुःख पाउनु हो। हाम्रा नेताहरूले कहाँ कहाँ हुनुहुन्छ सुन्नुहोस्, देर आया दुरुस्त आया गरिदिनुहोस्, ढिलो भए पनि हाम्रो कृषकहरूको मागलाई पुरा गरिदिनुहोस् भन्ने म यहीँबाट अनुरोध गर्दछु। किन हामीले सदन चर्काउनु पर्यो? किन दुनियाँ घरबार त्यागेर हाम्रा नेताहरू, हाम्रा कृषकहरू यो घाममा आएर ढाड सेकेर दुनियाँ खाई नखाई गरेर आन्दोलनमा आउनु पर्यो? न पहिल्यैदेखि नदिएको भए हुन्थ्यो, दिएको चिजलाई कटौती गर्ने कसको हिम्मत भयो, किन गर्यो? त्यो हामी तपाईँहरूलाई यो रोडबाट भन्दैछौँ, हाम्रो अधिकार, कृषकको अधिकार हामी लिएर छोड्छौँ भन्दै म तपाईँहरूसँग प्रतिबद्धता गर्दै म यहाँहरूबाट बिदा हुन चाहन्छु। तपाईँको आन्दोलनहरू सफल रहोस् र तपाईँहरूलाई आजदेखि होइन, म जहाँ हुन्छ जति बेला हुन्छ म तपाईँको हातेमालो गरेर तपाईँहरूलाई साथ दिएर हिँड्नेछु। जबसम्म तपाईँहरूको माग पुरा हुँदैन म तबसम्म तपाईँको साथमा छु भन्दै म यहाँ बिदा चाहन्छु। नमस्कार, जय नेपाल, अभिवादन।